साथीहरू, एकैछिन यो भिडियो हेरेर सक्दो सेयर गर्नु होला है।
यो मान्छेलाई मजाले हेर्नुहोस् साथीहरू, यो त्यो मान्छे हो जसले नि एउटा 1.5 सालको नानीलाई माटोमा पछाडि पछाडि मारेको छ, 15-20 बार पछारेर मारेको छ।
हेर्नुहोस् त।
रिजन के हो त्यो बच्चालाई मार्नेको भने नि, एउटा छोरी मान्छे आफ्नो सासू ससुराको घरमा नबसेर आफ्नो माइती घरमा आएर बसेको रहेछ, किनकि सासू ससुराको घरमा उसलाई अलिकति हेला हिंसा हुँदो रहेछ, त्यसैले गर्दाखेरि ऊ चाहिँ आफ्नो माइत घरमा आएर बसेको रहेछ।
बिचरा।
अनि यो मान्छे चाहिँ उसको बुढाको रिलेटिभको कोही लाग्दो रहेछ, उसको बुढाको खानदान कोही।
हेर त। ओहो हो।
अनि आएर उसलाई मन पराउँछु, मसँग बिहे गर भन्दाखेरि त्यो छोरी मान्छेले नमान्दाखेरि चाहिँ त्यो नानीलाई आऊ बाबु म तिमीलाई मिठाई खिलाएर लिएर आउँछु भन्दाखेरि त्यो छोरी मान्छेले पनि आफ्नो छोरालाई दिएदैछ है। साथीहरू, विश्वास हुन्छ नि एउटा विश्वास, तर त्यो छोरी मान्छेले विश्वास गर्न नपर्थ्यो, किनकि उसले उसलाई बिहा गर्छु भनेर भनिरहेको थियो र उसले मना गर्नेको बादमा उसको मनमा त केही न केही उसको खिलाफ नराम्रै चल्यो होला है, नराम्रै सोच्यो होला भन्ने सोच्नु पर्थ्यो।
बर बिचरा।
तर उसले विश्वास गरेर ए नानीलाई त कसैले त्यो गर्दैन भनेर सोचेर होला दिएदैछ। हेर्नुहोस् त, त्यसपछि त्यो मान्छेले अलिकति उता लगेर एउटा गलीमा यति पछारेको छ नि साथीहरू, त्यो भिडियो मैले स्क्रिनमा राख्न सकिनँ किनकि मेरो मुटुै फुट्ला जस्तो भयो त्यो भिडियो हेर्दा है।
कठैबर।
साथीहरू, तपाईँहरूले पनि सायद देख्नुभयो होला, धेरै भाइरल भइरहेको छ। यस्तो यस्तो जानवर जस्तो मान्छेहरू जन्मेको छ नि साथीहरू यो दुनियाँमा है।
एकदम बिचरा दुःख।
हेर्नुहोस् न कस्तो मन होला, त्यो नानीको के दोष थियो, त्यसलाई किन मारेको यसरी है। साथीहरू, यो मान्छेलाई चाहिँ कडी से कडी सजा भेटेको नै ठिक छ। हजुरहरूलाई के लाग्छ? अहिले यो मेडिकलमा छ र घाइते छ, पानी पानी मागिरहेको छ, यसलाई पानी दिनुपर्ने हो न के दिनुपर्ने हो साथीहरू कमेन्ट गर्नुहोस् है।
साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नु होला।
र भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस् ताकि त्यसको परिवारहरू सबैले नै देखोस्। र यो भिडियो चाहिँ भाइरल भइसकेको छ र अझै पनि होस् है यस्तो राक्षसहरूको है।